साहित्यिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएको नवराज लम्साल जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो समाजको लागि एक उदाहरणीय अनुपम को रूपमा उदाउनु भएको, मेरो माताश्री र पिताश्रीको पनि एक सर्जकको रूपमा उहाँ हुनुहुन्थ्यो। हामीले उहाँबाट धेरै कुराहरू सिकेका बुझेका थियौँ। आज जीवनमा पहिलोपल्ट उहाँसँगै बसेर यो कार्यक्रममा रमाइलो गफगाफसँगै यो साहित्यिक भेटघाट र साक्षात्कार गर्न पाइयो। यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म सुरुमा धन्यवाद प्रकट गर्न चाहन्छु। मैले यो उपन्यास 19 वर्षको उमेरमा लेख्न सुरु गरेको थिएँ, जसमा चाहिँ म भूगर्भशास्त्र विषयको लागि चाहिँ त्रिचन्द्र बहुमुखी क्याम्पसमा भर्खर भर्खर प्रवेश गरेको थिएँ। त्यसै सिलसिलामा आदरणीय हाम्रो गुरु, गुरुको पनि गुरु, महागुरु, जियो साइन्टिस्ट भूगर्भशास्त्री कल्याणराज भट्टराई सरसँग भेट भएको थियो। उहाँको सहयोग, विभिन्न किसिमको ढुङ्गाका भोगाइहरू, ढुङ्गाका छटपटाइहरू, ढुङ्गाको इतिहासहरू कोट्याउन उहाँले मलाई सिकाउनु भयो। त्यो ढुङ्गाको इतिहास कोट्याउने सिलसिलामा मैले आफ्नो समाजमा भएका विभिन्न किसिमका समस्याहरूलाई कोट्याएर एउटा साहित्यको माध्यमबाट हजुरहरू समक्ष पर्वतनन्दिनी शीर्षकमा आज मैले हजुरहरू समक्ष आफ्नो उपन्यास विमोचन गरेको छु। यो क्षण मलाई निकै गर्व लागिरहेको छ। मैले सबैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जो जति मञ्चमा आसीन हुनुहुन्छ, जो जति दर्शक दीर्घाको अग्रभागमा हुनुहुन्छ, पछाडि बस्नुभएका सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू, आदरणीय ठुलुबुवा, बुबा मम्मीहरू सबैजना र मेरा सहयोगी मित्रहरू पनि मैले देखिरहेको छु। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। जुन यो परिस्थितिमा मैले विभिन्न समस्याहरू गुज्रिएँ, उपन्यासको अन्तिम समयमा बिट मार्ने बेलामा चाहिँ मलाई सानो माइग्रेनसँग रिलेटेड एउटा माइन्डको प्रब्लम भयो। यसको लागि मैले उपन्यास चाँडै कम्प्लिट गर्न सकिनँ। मलाई आफ्नो उपन्यास पुरा गर्नको लागि चाहिँ मलाई पुनर्जन्म भनौँ अथवा एउटा चिकित्सकीय हौसलाबाट चाहिँ मलाई यो अवस्थासम्म ल्याइदिनु हुने डाक्टर राजु पौडेलजीलाई म धन्यवाद भन्न चाहन्छु। आज उहाँ यस कार्यक्रममा विशेष परिस्थितिको कारणले गर्दा उपस्थित हुनुहुन्न। उहाँको अतुलनीय योगदान म कहिले पनि बिर्सने छैन। आज हामी यो पारिजात प्रवचन कक्षमा उपस्थित भएर सम्पूर्ण अग्रज व्यक्तित्वहरू, रेड क्रस अभियन्ता हाम्रो धर्मराज बिडारी सर, भूगर्भ शास्त्रको जियो साइन्टिस्ट हाम्रो कल्याणराज भट्टराई सर, साहित्यको दुनियाँमा एक नक्षत्र जो हर कोहीले पनि उहाँलाई साक्षात्कार गर्ने एउटा सपना देख्छ, त्यो सपना आज मेरो मात्र पुरा भएको छैन, यहाँ बस्नुहुने सम्पूर्ण महानुभावहरूको पुरा भएको छ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी हाम्रो वक्ता विश्व कुमारजी पनि हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई विभिन्न किसिमको सल्लाह सुझावहरू दिनुभयो। जुन उपन्यास लेखिरहँदाखेरि हुने समस्याहरू र हुने त्रुटिहरू आगामी दिनमा नदोहोरियोस् भनेर आफ्नै छोरा जस्तो सम्झेर उहाँले मलाई सुझाव दिनुभएको छ। यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई यो साहित्यमा कसरी इच्छा जाग्यो भन्ने कुरा अलिकति जोड्न चाहन्छु। मेरो हजुरबुवा अहिले 94 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ अहिले उहीँ हाम्रै इन्द्रावती गाउँपालिका वडा नम्बर 10 मा बसिरहनु भएको छ। स्वास्थ्य अवस्थाको कारणले गर्दा उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। उहाँले एउटा सानो बेलामा मलाई मेरो रामायणका श्लोकहरू सुनाउने गर्नुहुन्थ्यो। उहाँले आफैले लेखेका कविताहरू सुनाउने गर्नुहुन्थ्यो। इन्द्रावती गाउँपालिका उबेलाको भोटसिपामा एक समय यस्तो आएको थियो, असिना र पानीले गर्दा त्यो समयको दुईजना व्यक्तित्वहरू हामीले त्यो समयमा गुमाउनु परेको थियो। त्यो सम्झना स्वरूप हाम्रो बाले चाहिँ एउटा कविता लेख्नुभएको थियो। त्यो कविता चाहिँ सानो थियो, तर उहाँले लेख्नुभएको त्यो कविता मैले सानैमा सुनेको थिएँ। त्यो म हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बाले चाहिँ मलाई यसरी सुनाउनु भएको थियो। 2003 साल वैशाख 3 गते सोमबारको दिन उल्का भयो बडरेमा सबको सातो लिन। काका गर्थे कौवा सारो के हो भन्थ्यौँ हामी, आउँदो रहेछ अगरसँग असिना र पानी। बाले मलाई यो कविता धेरै मन्द मुस्कानका साथ सुनाउनु भएको थियो र एउटा आफ्नो इतिहास सुनाउनु भएको थियो, एउटा आफ्नो भेगमा भएका समस्याको बारेमा बताउनु भएको थियो। पछिल्लो पुस्ताहरूमा यस्तो खालको समस्याहरू नआओस् भन्नका लागि पनि उहाँले मलाई सुनाउनु भएको थियो। उहाँको मैले यो सुरुमा सुनेको कविता, त्यसपछि हाम्रो बडरे भोटसिपा भेगको वरिष्ठ साहित्यकार त्रिलोचन आचार्यज्यूको जीवनशैलीबाट, सुनगाभा साहित्य समाजबाट विभिन्न किसिमका कृतिहरू सुन्दै, पढ्दै, बुझ्दै र आफूले जानेका कुराहरू लेख्दै यो अवस्थासम्म आइपुगेको छु। र आज हजुरहरूको मायाले, हजुरहरूको सहयोगले नै आज एक उपन्यास विमोचन गर्न सफल भएको छु। यस महत्त्वपूर्ण घडीमा उपस्थित भई कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेषतः आजको हाम्रो विशेष अतिथि र आजको प्रमुख अतिथिज्यूहरूलाई म मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी हामी जोडी नै रहनेछौँ। मलाई प्रमुख अतिथिज्यूले एउटा सुझाव दिनुभएको थियो, शाश्वत कुरा लेख्ने गर्नुहोस्, हिट हुनका लागि नलेख्नुहोस् भन्नुभयो। मलाई यो साह्रै नै हृदयमै छोएको छ। हजुरले भने जसै गरी म आगामी दिनहरूमा म आफूलाई हिट हुन होइन कि एउटा समाजको शाश्वत कुराहरूलाई समेट्ने प्रयत्न गर्नेछु। हजुरका कृतिहरूबाट केही कुराहरू सिक्नेछु र केही कमी कमजोरी र त्यसमा समस्याहरू पऱ्यो भने म हजुरसँग जोडिने छु भन्ने हजुरलाई मैले यहाँ जानकारी पनि गराएँ। हामी धेरै समय भइसक्यो यहाँ बसेको। यहाँ अगाडि सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। जो जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण मैले मान्नुपर्ने, मैले पूजा गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। चण्डेश्वरी माध्यमिक विद्यालयका प्र शिवराम न्यौपानेज्यू, जसले मलाई गणितका सूत्रहरू सिकाउनु भयो। हाम्रो वडा नम्बर 10 का वडा अध्यक्षज्यू, जसले हामीलाई स्थानीय सरोकार र स्थानीय सरकारको बारेमा बुझाउनु भयो। हाम्रो चण्डेश्वरी माध्यमिक विद्यालयका निमावि तहका हाम्रो गणित विषयका सर, जसले मलाई म्याथमा चाहिँ राम्रो योग्य बनाउन भूमिका खेल्नु भएको थियो। सुरुमा मेरो गणितमा खासै राम्रो मार्क्स आउँदैन थियो। गणितका सूत्रहरूलाई उहाँले एउटै मालामा बुनेर लगाइदिन सिकाउनु भयो। त्यसै गरी विभिन्न किसिमका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हरेक शब्दबाट बयान गर्ने हो भने आज रात नै पर्छ, हामीले अन्तिम रातसम्म सुन्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा मैले सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। आजको यस कार्यक्रम यो अवस्थासम्म लिएर आइदिनको लागि भूमिका खेल्नुहुने मेरो आदरणीय माता, पूजनीय पिता, त्यसै गरी वरिष्ठ साहित्यकार त्रिलोचन आचार्यज्यू, मेरो आदरणीय हजुरबा सुदर्शन आचार्यज्यू, यहाँहरू सम्पूर्ण र मेरा आदरणीय साथीहरू, कार्यक्रम सञ्चालिका मेरो सानीमा सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।